हामी संसदको अधिवेशन सरकारले बोलाइसकेपछि 8वटा अध्यादेश ल्याएर 100भन्दा बढी कानुन संशोधन गरेपछि सरकारले बल्ल बोलायो संसद अधिवेशन। अब के हुन्छ यसलाई? सरकार सदनका छलफलभन्दा फास्ट ट्र्याकमा गएर जनता समस्या समाधान गर्न हुटुटी भएर यो सदन बोलाइएको अथवा अध्यादेशपछि सदन बोलाइएको भनेर पनि टिप्पणी गरिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? यस विषयमा कुरा गर्नका लागि हाम्रा सहकर्मी जयसिंह महरा हामीसँग जोडिनु भएको छ। जयसिंहजी, सरकारले अधिवेशन बोलायो, त्योभन्दा अगाडि 8वटा अध्यादेश राष्ट्रपतिबाट जारी भए, यसलाई कसरी हेर्न सकिन्छ? नेपाली कङ्ग्रेसले आफू खुसी अध्यादेश ल्याएपछि संसद बोलाउनु सरकारको बदनियत भएको आरोप लगाएको छ। यसलाई बदनियत भन्ने अथवा सरकारले सदन छलो भन्ने अथवा काम गर्ने हुटहुटी का बीच सदनमा छलफल गरिरहन आवश्यक नठानेको ठान्ने?
एउटा कुरा हामीले अध्यादेशको विषयमा के बुझ्नुपर्छ भने यो संवैधानिक व्यवस्था अनुसार अध्यादेश ल्याइएको हो। कानुन निर्माणको एउटा प्रक्रिया अध्यादेश पनि हो। यसलाई त्यो अध्यादेश ल्याउनु नै बदनीयत अथवा कानुन मिचेको, संसदलाई छलेको भन्ने हुँदैन, किनकि त्यो हुन्थ्यो भने कानुन निर्माता, संविधान निर्माताहरूले संविधानमा अध्यादेशको व्यवस्था गर्ने थिएनन्। जहाँसम्म अहिलेको अध्यादेशको विषय हो, अहिले सरकारले अध्यादेश ल्याउँदाखेरि दुई एक ठाउँमा गल्ती गरेको जस्तो देखिन्छ, अलि हतार गरेको अथवा प्रक्रिया नबुझेको भन्ने हामीले त्यसरी बुझ्न सकिन्छ। जस्तो वैशाख 8 गते मन्त्री परिषद बैठकले संसदको अधिवेशन बोलायो वैशाख 17 गतेका लागि, तर त्यसको भोलि पर्सिपल्ट नै क्याबिनेट बसेर त्यो 17 गतेका लागि बोलाइएको अधिवेशन स्थगन गरायो, तत्कालका लागि स्थगन गरेर त्यसपछि मात्रै अध्यादेश ल्यायो, जबकि पहिले अध्यादेश ल्याएर अधिवेशन बोलाउनु पर्ने थियो। अहिले पनि जस्तो तपाईँले अघि भन्नुभयो सुरेन्द्रजी, आज पनि अध्यादेश जारी भएपछि मात्रै सरकारले अधिवेशन बोलायो भन्ने 8वटा अध्यादेश ल्याएको थियो। यसबिचमा मुख्यतः संवैधानिक परिषद सम्बन्धी अनि सार्वजनिक राजनीतिक नियुक्तिको खारेजी, केही नेपाल ऐन मार्फत पनि धेरैवटा कानुनहरू संशोधन गरेको छ। यो पहिल्यै गर्न सक्थ्यो, तर प्रक्रिया अधिवेशन, संसद अधिवेशन बोलाएर पनि त्यसलाई स्थगन गरेर तब मात्र अध्यादेश ल्याएको हुनाले विपक्षीहरूले जुन कुरा उठाइरहेका छन् त्यसमा केही दम छ भन्ने देखिन्छ। अर्कोतिर अध्यादेशको चाहना उनीहरूले सरकारको पक्षबाट के तर्क आइरहेछ भने हामीले काम छिटो गर्ने चाहना भएकाले, हुटुटी भएकाले हामीले त्यो गरेका हौँ भन्ने चाहिँ उहाँहरूको तर्क छ। तर त्यो हुँदा पनि सरकारमाथि जो प्रक्रियाको कुरा उठेको थियो त्यो भने अझै प्रक्रियाको प्रश्न अहिले मात्र होइन, अब सदनमा पनि उठ्ने देखिन्छ।
अब 28 गते सदनको अधिवेशन बोलाइएपछि प्रक्रिया अनुसार सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने समय 3 दिन पनि रहन्न। यो भनेको सांसदहरूले गर्ने छलफल केवल एउटा प्रक्रिया पुर्याउने खालको मात्रै हुने देखिन्छ पनि भनिन्छ। यसलाई प्रक्रिया मात्रै नभएर सदनलाई एउटा अभ्यासकै थलो बनाउन सक्ने छोटो समय पनि उपयोग गर्न सकिन्छ?
सुरेन्द्रजी, यसमा के हुन्छ भने 28 गते नै संसद अधिवेशनको सुरु भएकै दिन ती अध्यादेशहरू त्यहाँ पेश हुन्छन्। त्यो भएको 60 दिनभित्र यो अध्यादेशलाई कानुनमा परिणत गर्नुपर्ने संवैधानिक बाध्यता छ सरकारलाई। प्रतिस्थापन विधेयक ल्याएर त्यो पारित गरेर दुवै सदनबाट, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आइसक्नुपर्नेछ 60 दिनभित्र, 28 गतेको 60 दिनभित्र। अनि अर्को भनेको तपाईँले कुरा उठाउनु भएको नीति तथा कार्यक्रम र बजेटको प्री बजेट छलफलको विषय हो जस्तो लाग्छ मलाई, होइन? यो नीति तथा कार्यक्रम 29 गतेको बैठकमा ल्याउने भन्ने कुराहरू भर्खर मैले संसदको महासचिव पद्मप्रसाद पाण्डे र सरकारका मन्त्रीहरूसँग पनि कुरा गर्दाखेरि 29 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने, प्रस्तुत गर्ने र त्यसमाथि 2 दिन छलफल गरेर प्रधानमन्त्री बालेन्द्र शाहले जवाब दिएपछि 31 गते बजेटका सिद्धान्त र प्राथमिकता अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्ने भन्ने तयारी कार्यक्रम तयारी भइरहेको छ संसदमा। अनि यो चाहिँ के भने तपाईँले भने जस्तो कर्मकाण्डी हुन्छ कि भन्ने कस्तो भयो भने नीति तथा कार्यक्रममाथि भएका छलफलमा सांसदहरूले पर्याप्त सहभागिता जनाउन नसक्ने देखिएको छ। अर्कोपट्टि संविधानले जेठ 15 गते नै बजेट ल्याउनुपर्छ भनिसकेको अवस्थामा त्यसको 15 दिन अगावै बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यो हुँदाखेरि 31 गतेको दिन बजेटका सिद्धान्त र प्राथमिकता पेश गरी त्यसमाथि छलफल हुनेछ। त्यो हुँदाखेरि समय एकदम कम हुनेछ। सांसदहरूले आफ्ना योजनाहरू के हुन् भन्ने राखेपछि त्यो योजनामा चाहिँ सांसदहरूले अब छलफल गरेपछि ती योजनाहरू, ती सांसदका धारणाहरू बजेटमा समेट्न एकदम थोरै समय हुने भएकाले यो छलफलका लागि छलफल मात्र हुन्छ कि भन्ने प्रश्नहरू चाहिँ उठेको छ र जुन केही हदसम्म सत्य पनि हुनसक्छ, किनकि बजेट लेखनको काम फागुनदेखि नै चैतदेखि नै सुरु भइसकेका हुन्छ मन्त्रालयगत। तर त्यहाँमाथि सांसदले के विकास आफ्नो निर्वाचन क्षेत्रमा देशका विभिन्न भागमा के भइरहेछ भन्ने कुराहरू चाहिँ ढिलो मात्र जानकारी सदन मार्फत सरकारलाई जानकारी हुने भएकाले त्यो छलफलका लागि छलफल मात्रै हुन्छ कि भन्ने देखिन्छ। यसको लागि एउटा विकल्प के भएको थियो भने 2080 सालमा हो, 2 वर्ष अगाडि चाहिँ यो बजेट नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम होइन कि प्री बजेट छलफल चाहिँ चैतमै सकिसक्ने, 3 महिना अगावै प्री बजेट छलफल सक्ने र त्यसपछि मात्रै बजेट लेखन कार्य सुरु गर्ने भन्ने ल्याएको थियो। तर अघिल्लो सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले त्यो परम्परा तोडेको थियो। त्यो हुँदाखेरि अहिले चाहिँ त्यसैको निरन्तरता हुने देखिएको छ। यो किन पनि भयो भने फागुन 21 मा निर्वाचन भयो, त्यसपछि पर्याप्त समयको अभावले गर्दाखेरि सरकारलाई अहिले यो परेको हो। प्री बजेट छलफल चाहिँ 15 दिन अगाडि भएर केही हदसम्म जसरी आलोचना भए जसरी कर्मकाण्डी हुने सम्भावना चाहिँ त्यो कारणले भएको। आगामी दिनमा यसलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ फेरि पनि नीति तथा कार्यक्रममा यस सम्बन्धी व्यवस्था के गर्छ भन्नेमा भर पर्छ।
हुन्छ जयसिंहजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जयसिंह महरा।